वैकल्पिक शक्तिहरूले पुराना दलहरूप्रति जनतामा व्यापक वितृष्णा रहेको दावी गर्दै आए पनि हालै सम्पन्न स्थानीय तहको उपनिर्वाचनको मत परिणामले भने त्यसलाई गलत साबित गरिदिएको छ। 41 स्थानीय तहमा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले 25 ठाउँमा जमानत जफत हुँदा 41 स्थानीय तहमा भएको उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीको 25 ठाउँमा जमानत जफत हुँदा काठमाडौँ 16ले मात्रै पार्टीलाई अनुमोदन गर्यो। 32 ठाउँ उम्मेदवारी दिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले जित निकाल्नु त परेको कुरा 1000 भोट पनि कटाउन सकेन। राप्रपाका 8 उम्मेद्वारले त 10 मत समेत कटाएनन्, जसले राप्रपाको हालत उदाङ्गिएको छ। मधेसमा आश गरेको जनमतले पनि आशातीत प्रभाव छोड्न सकेन। पुराना दलको राजनीतिबाट भरोसा उठ्दा परिवर्तन गर्न नयाँ दलको छारीमा चुनावमा होमिएकाहरूलाई मतदाताले स्वीकार्न सकेनन् भने तिनै परम्परागत दलले बाजी मार्न पुगे, जसलाई नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नयाँ विकल्प नपाएर जनताले त्यही पुराना दलमध्येकालाई रोज्न बाध्य बनेको टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईले भने जस्तै नयाँ र विकल्प बनेर आएकाहरूमाथि पनि जनताले भरोसा गर्न नसक्नुमा विभिन्न पाटाहरू छन्। सङ्गठन विस्तारको अभाव। पुराना र ठुला दलले तल्लो तहसम्म आफ्नो नेता कार्यकर्ताको मजबुत सङ्गठन बनाएका छन् भने नयाँ र साना दल केन्द्रमै सीमित हुँदै आएका छन्। विकल्प भनेर आएका दलहरू तल्लो तहसम्म पुग्नै नसक्दा सङ्गठन विस्तार हुनै सकेको छैन। सङ्गठन विस्तार गर्न चुकेका वैकल्पिक शक्तिले जनताको समस्या बुझ्न गाउँघर पुग्नुपर्ने हो, तर उनीहरू केन्द्रको राजनीतिमै रमाउँदा जनताले पत्याउन सकेनन्।
गाउँतिर रासपाले एक्सर्साइज गर्नुपर्ने देखियो, सङ्गठन विस्तार गर्नुपर्ने देखियो। उसको मतलब चाहिँ उसले भने जस्तो मतलब चाहिँ ल्याउन सकेन। 22 ठाउँमा त उसको जमाना जफत भएको छ। भनेपछि गाउँतिर तिमीले हार्डवर्क गर, सहरमा तिम्रो स्थिति अहिले पनि बलियो छ।
विकल्पकै भिडन्त। पुराना दललाई तह लगाउन आएका स्वतन्त्र लगायतका विकल्पहरू एक आपसमै भिड्नुलाई पनि घातक मान्नुपर्छ। किर्तिपुरमा सबै स्वतन्त्र मिलेका भए फरक नतिजा आउने सम्भावना थियो, तर दलभन्दा बढी स्वतन्त्र उम्मेद्वार हुँदा मतदाता विभाजित हुन पुगेको देखिन्छ, जसले गर्दा पुरानै दलले आफ्नो स्थान कब्जा गर्न पुग्यो। विकल्प बाँडिँदा गत स्थानीय तहको निर्वाचनको चुनावमा भन्दा कांग्रेसले 4000 मत गुमाए पनि नगरपालिकाको नेतृत्व भने आफ्नै हातमा राख्न सफल भयो।
नयाँ राजनीतिक दलहरूलाई जान्नेलाई छान्ने अथवा नयाँलाई छान्ने भनेको चाहिँ नयाँले विधि मान्छन्, पद्धति मान्छन्, न्यायालयले गरेको न्याय सम्पादन मान्छन्, यो सबै कुरा मान्छन्। पुरानाले मानेनन्, तपाईँको करप्सनमा पुरानाहरू धेरै जोडिए भनेर नयाँप्रति जनताको आकर्षण भयो हो नि त, होइन? हो। अब त्यसरी सबै चिज मान्छन् भनेको राजनीतिक दलले तपाईँको चाहिँ न्यायालयलाई प्रभावित पार्ने गरी तपाईँको चाहिँ पहिल्यै फैसला गरेर हाम्रो सभापति माथि चाहिँ राज्य पूर्वाग्रही भयो भनेर सडकमा चाहिँ डेमोन्स्ट्रेसन गर्न मिल्छ।
विकल्प नै बदनाम। रासपाको नेतृत्व नै सहकारी ठगी, साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरण जस्ता गैर कानुनी विवादमा मुछिँदा जनताको नजरमा पार्टीको छवि धुमिलिन गएको छ। त्यस्तै जनमत पनि पारिवारिक किचलोमा फस्दा राप्रपाको राजा फर्काउने एजेन्डालाई गणतन्त्रवादी दलहरूले पछौटेपनको मुद्दा बनाएर ब्याकफायर गर्ने अवसर मिल्यो, जसले गर्दा विकल्प भनेर आएकाहरू आफै बदनाम हुन पुगे।
तपाईँ सहकारी पीडितहरूको आन्दोलनमा तपाईँ मान्छे देख्नुहुन्न, रवि लामिछानेको पछाडि मान्छे देख्नुहुन्छ। रविजी सत्तामा हुँदाखेरि उहाँमाथि कारवाही नहुने र सत्ताभन्दा बाहिर भएपछि कारवाही हुने भनेको रविजीले जस्टिसलाई अब्स्ट्रक्सन गर्नुभएको थियो, प्रमाण लोप गर्ने, प्रमाण लुकाउने काम गर्नुभएको थियो।
आफू सत्तामा हुँदा।
मुद्दा आत्मसात गर्न चुक्नु र पुरानै राजनीतिक शैली। उखु किसानदेखि दुग्ध किसान हुँदै सहकारी पीडित र मिटर ब्याजी पीडितहरू समस्यामा पर्दा पनि वैकल्पिक शक्ति जनताको आवाज बन्न सकेन। जनताको एजेन्डालाई आफ्नो राजनीतिक मुद्दा बनाउन नसक्नु पनि उनीहरूप्रतिको अविश्वासको कारण बन्न पुगेको छ। त्यस्तै परम्परागत दलको कार्यशैलीमाथि प्रश्न उठाउने तर आफ्नै कार्यशैली त्योभन्दा फरक रहेको देखाउन नसक्नु उनीहरूको अर्को कमजोरी रह्यो, जसलाई सत्ताबाट बाहिर फाल्न आएका थिए तिनैको पछि लागेर सत्ता रजगजमा रमाउनु पनि विकल्पका लागि घातक बन्न पुग्यो। ठुला दल र तिनका शीर्ष नेताप्रति जनता वाक्क भइसकेको यसअघिको आम निर्वाचनको परिणामले देखाइसकेको छ। कांग्रेस, एमाले र माओवादी जस्ता पुराना दलको नामबाट नागरिक आजित छन्, तर विकल्प भनेर आएकाहरूले पनि नागरिकलाई निराश पारे। देउबा, ओली, प्रचण्ड जस्ता शीर्ष नेताको नामबाटै चिडिने भए पनि चुनावमा भने तिनैका पार्टीलाई भोट दिँदै मतपेटिका भरिने गरेको छ। ठुला दलका शीर्ष नेताप्रति वितृष्णा बढे पनि तल्लो तहसम्म सङ्गठन बलियो हुँदा वैकल्पिक शक्तिले जग र जरो दुवै हल्लाउन सकेका छैनन्। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।